गाइस तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म कोचिङ जान लागिरहेको छु। भर्खर खाना खाएको, त्यहाँ मम्मीहरू चाहिँ मैले खाना खाएको, अनि त्यसपछि मम्मीहरू चाहिँ उयो गर्नु भइरह, चटपटे बनाएर खानु लाग्नु भयो, दा त्यहाँ बनाइरहेछ। अनि त्यसपछि आज पनि मैले साथीको बुट ल्याएको छु। आज चाहिँ अर्कै यहाँ छ। अनि त्यसको त्यो अस्ति नै प्याड ल्याएको थिएँ नि मैले, हो त्यो चाहिँ त्यसको पुगाइदिने ठ्याक्कै साम जस्तै छ, यस्तो छ गोटीहरू यस्तो है। रुक्नु सिनेमेटिक देखाउँछु म तपाईँहरूलाई।
Staring at the ceiling in the dark, same old empty feeling in your heart. 'Cause love comes slow and it goes so fast. Staring at the ceiling in the dark, same old empty feeling in your heart.
भयो होला होइन सिनेमेटिक। अब प्याड छ त्यहाँ लगिदिने। हेलो गाइस, म कोचिङ गएर आइसकेँ। यहाँ कोचिङ आएँ, कोचिङबाट आएर लुगाहरू फेरेर यहाँ पढ्नु खोजेको। अब मम्मी यतातिर मजाले मोबाइल हेरिरहनु भइरहेछ। अनि म यहाँ अब पढ्नु लागेको, इक्जाम आइसकेपछि छिटो पढ्नुपर्छ, अनि त्यसपछि ए प्लस ल्याउनुपर्छ। टार्गेट ए प्लस जसरी भए पनि आओस् भगवान्, A plus A plus A plus अब आउँछ। पढ्नु छ थुप्रोको, अब पढ्नु स्टार्ट गर्ने। अब स्टार्ट गर्छु म। विकास भनेको के हो? कुनै पनि समाज, व्यक्ति वा संस्थाको भौतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, प्राविधिक आदि क्षेत्रमा हुने सकारात्मक परिवर्तनलाई विकास भनिन्छ। बुझिस्? के भन्नु खोजेको थिएँ मैले? अबदेखि चाहिँ च्याप्टर पढाउनु चाहिँ पढ्ने बानी राख्नु पऱ्यो। अनि त्यस ठ्याक्क त्यतिखेर पढिसकेपछि अनि इक्जाम आउने बेला ठ्याक्कै यसरी हेर्ने बित्तिकै याद हुन्छ नि त। दिमाग देख्यो मसँग पनि दिमाग खतरा छ, तर गरेन त्यति बेला। अबदेखि चाहिँ गर्ने, अर्को इक्जामदेखि सेकेन्ड टर्मदेखि कुनै पनि स्थान, व्यक्ति वा संस्थाको। ल पढ्छु, धेरै भिडियो नखिचौँ। अहिले त्यो बुक सुक साइड लगाएर कति पढ्ने, कति कति पढ्नु, म पढ्दा पढ्दा दिमाग ह्याङ भइसक्यो। अनि त्यो साइड लगाएर यहाँ सुति बसिरहेको छु, कति पढ्नु होइन। म चाहिँ थाक्दिनँ पढ्दा पढ्दा, दिमाग ह्याङ भइसक्यो, ह्याङ। कति पढ्नु दिएको ल टिचरहरू। इक्जाम्स मात्र सिद्धोस् न, यति बल खेल्छु, यति बल खेल्छु, बल खेल्नु गइरहेको छैन क्या म। म्याच त दिनको दिन राख्छु म्याच त, त्यो हरिहरपुरको मतबासाहरूसँग त यति मिस गरिरहेको छु फुटबललाई। आजै ल्याएको बुट पनि आजै खेल्नु पाइरहेको छैन म। रात परिसक्यो, देखिरह होला अँधेरो पुरै, बत्ती बालेर यहाँ सुति बसेको। चारवटा हो कि पाँचवटा आँप खाइदिएको, पुरै यस्तो उयो भइरह पोले हो आँपले नि। यहाँ कता हो गाउँ, ऊ कालो गाउँ बाहा आँपको चोपले। यहाँ सुति बसिरहेको छु। ऊ ऊ ए पागल जस्तो भयो क्या हो। गुड मर्निङ। आज चाहिँ म स्कुल नआएको, यहाँ आज उता बर्दिवास जाने, अनि त्यतैबाट बुट पनि किनेर आउने। त्यो साथीले दिएको बुट हल्का सानो हुन्छ, अनि त्यो ठुलो बुट किनेर आउने, त्यो त 5.5 भनिरहेको थियो, 5 नम्बर, खुट्टा पुरै चुमुक्कै हुन्छ। अनि त्यसपछि 7 नम्बरको लाग्छ मलाई चाहिँ, यहाँ 7 नम्बरको किनेर ल्याउने। अनि आज स्कुल नजाने। अब चाहिँ बस आउनु लागिसक्यो, उता मासतिर गएको। अनि म यहाँ दोकानमा बसिरहेको छु, कतिखेर बुट किन्नु जाने भइसक्यो। फलो गऱ्यो भने यो के भन्छ अरे ब्याग, अनि त्यसपछि के हो सेफ्टी प्याड, अनि त्यसपछि एउटा मुजा फ्री छ। फलो त मैले अस्ति नै गरेर राखेको छ। अब तिनवटा चिज पाउने भयो। बसाउनु लागिरह। अहिले 10 बजीतिर जाने भन्नु भइरहेको थियो मम्मीले। घरमा म एक्लै छु, मम्मीहरू उतातिर मासतिर दाउरा काट्नु जानुभएको। अनि त्यसपछि यहाँ चाहिँ धान रोपिरहेछ दैत्यका बाजे अहिले धान रोपिरहेको। अनि घरमा कोही छैन, म चाहिँ दोकान हेर्दै बसेको, यतातिर घर छ। अनि यहाँ चौतारामा हावा चलिरह बिना काममा। कति त्यो के भन्छ अरे पङ्खाको हावा खानु भनेर बाहिरको नेचुरल हावा खान आएको। यहाँ सुतिरह, त्यो हावा चलिरह।
यता मोबाइल झऱ्यो भने कसले टिप्दिने हिरोमा? पाकेको अब झन्डै झरेको नि, पाकेको चिरिपै लिएर यो काँचो त सब अहिले गैँकी आउँछ।
बिक। Guys good morning. आज चाहिँ नेक्स्ट डेको पनि नेक्स्ट डे। अनि त्यसपछि अहिले चाहिँ लुगा लगाएर म स्कुल जान लागेको। अनि यो बुट किन्नु गएको थिएँ, अनि बुट किनेर खेलियो पनि यहाँ छ, लाएर छोडेको, लाएर राखेको छ। दादाको कपडा किनेको ब्यागमा ए झोलामा बुट लगाएको छ। मेरो त्यो फुटबल झोला चाहिँ च्यात्तिएको, डुप्लिकेट झोला। अनि बस कुरेर बसिरहेको। आज चाहिँ यहाँ पङ्खा जोडिरह चाहिँ बिगेको पङ्खा छ। अनि यहाँ त झन् पङ्खा छँदै छैन। यहाँको पङ्खा उहाँ हजुरमाको लगेछ, उहाँ लगाएको हजुरमा सुत्ने ठाउँमा। अनि त्यसपछि सोफा साह्रै छ त त्यसले। अनि यहाँ पनि नयाँ पङ्खा लगाएको, यो पङ्खा चाहिँ हिजै जोडेको, यहाँ छ त्यसको कार्टुन, हिजै जोडेको। आज हाफ पढाइ हुन्छ होला, भोलिदेखि यो इक्जाम छ। मेरो त्यो एडमिट कार्ड थियो, कहाँ पुग्यो, कहाँ कहाँ राखेँ मैले? हिजो यहीँ पढेर बसेको, अनि कता राखेको थिएँ मैले, छैन अहिले त, खोज्छु अब। हेलो गाइस, अहिले चाहिँ म स्कुल गएर आइसकेँ। स्कुल गएर आएर आज टिफिनमै छुट्टी भएको, टिफिनमा छुट्टी किनभने भोलिदेखि इक्जाम, टेन्सन भइरह के गर्ने कसो गर्ने। भोलि इङ्ग्लिसको छ, एडमिट कार्ड दिएको थियो त्यो पनि हरायो। अब भोलि फेरि गएर माग्ने, सर तपाईँले त दिएकै छैन, अनि दिएकै छैन भनेर फेरि माग्ने। कस्तो यहीँ राखेको थियो, ठाउँको ठाउँ हराइदिएको, ठाउँको ठाउँ यहीँ राखेको थियो मैले चौकीमा। अनि के भन्छ अरे, भोलिदेखि इक्जाम छ, पास भयो भने ए राम्रो जिपिए आयो भने के हुन्छ, education is the key of success. अनि फेल भयो भने त a single paper can not decide my future हो। सिधै कस्तो कहाँ हरायो त, यहीँ चौकीमा राखेको थिएँ कि मैले हिजो पढेर। यहाँ माथि घरमा आएको छौँ, यो खोया टिप्नुको लागि आहान र म यसलाई चाहिँ पकड्नुको लागि ल्याएको, बाइकमा आएको। पानी परिरहेछ, सिमसिम सिमसिम पानी पर्नु लागिरहेछ। हाम्रो राक्स चाहिँ उहाँ छ, बाँधिदिएको छिच्चिरो भर। यहाँ हजुरले फुलहरू रोप्नु लागेको रहेछ, रोपेको रहेछ त। छिटो भर, म यसरी हाल्छु त मिला। पानी परिरहेछ, मोबाइल भिजिसक्यो।
कसरी पानी पर्यो।
मिला न, ओए पानी पऱ्यो त। एकछिन हामी भर्छु ल। भरि पनि सक्यो, अब चाहिँ हामी घरतिर जाने। उता त्यति भयो। बाइकको सिट पनि पुरै भिज्यो। यहाँ फुपू हुनुहुन्छ बसिरहेको, ल गएको फुपू चाहिँ घर आइपुग्यो पनि। म र त्यो घर आइपुगिसकेँ, त्यो चाहिँ उतातिर घरमा गइसक्यो। उता देखिरहेको त्यो त्रिपल टाँगेछ उयो गर्नुको लागि। फेरि माटो घरमा पेटी भिज्यो भने फुट्छ सबै, अनि त्यही भएर। अनि दादा यहाँ लुगा धुनु बसिरह, पानी परेकोले त्यहाँ बसिरह। मलाई पनि मम्मीले भाँडा मस्का भन्नुभएको, मम्मी चाहिँ फेरि यहाँ मालिक चाले बस्नु भइरहेछ।
त्यसमा हालेँ अनि बाइकमा पठाइदियो गर्छ।
अनि हामीलाई चाहिँ यो काममा राखेको हराएको, मम्मी चाहिँ सुतेको सुतेको। छोराछोरीलाई यहाँ धेरै गाह्रो छ हामीलाई
ठुलो बाइकमा लिएर जान्छ अनि लामो लामो छ भने चाहिँ बोझा बाँध्यो अनि साइकलमा के अरे बाइकमा।
मस्काउने भाँडा। अहिले चाहिँ म यतातिर भाँडा मस्काएर घुमिहिँदैछु भ्लग बनाउनु भनेर। छाता ओढेर यता चाहिँ हेरेको, यता पानी परिरह। बारीहरू यस्तो देखिरहेको छ, यही धानबारी पुरा चिप्लिरह। यो चाहिँ यत्रो अग्लो बनाइदिएछ, यत्रो माथि बाइक त मान्छे दुईजना हिँड्नु मिल्दैन, झन् बाइकको के कुरा गर्नु हो, मान्छे दुईजना हिँड्नु मिल्दैन यहाँ, बाइकको झन् के कुरा गर्नु। अनि यस्तो चिप्लिरह, यस्तो घुम्दै घुम्दै भ्लग बनाउँदै हिँडेको पानी पर्ने बेलामा होइन, फर्स्ट फर्स्ट टाइम। मकैहरू पुरै सुकिसक्यो, अब मकै टिप्छ होला, मकै सुकेपछि टिप्छ भन्ने सुनेको थिएँ अस्ति मम्मीलाई सोद्धा। यहाँ पनि धानबारी, योहरू पनि धानबारी नै हो, यहाँ पनि धान नै रोप्छ। यो पुरै एक उयो भएपछि उता चाहिँ यहाँ चाहिँ केही रोप्दैन नि, यहाँहरू चाहिँ धान मात्रै रोप्छ यस्तोमा। यहाँ यस्तो घुम्दै घुम्दै हिँड्दै भर्खर जोतेको रहेछ बारी यो चाहिँ। यस्तो हिल्लै हिलो छ पुरै। पछाडि चप्पलले यो चप्पल यसरी उडाएको उडाएको छ यो हिलो चाहिँ। अनि त्यसैले यस्तो खुट्टा घिसार्दै हिँडिरहेको छ यसरी। आइपुगिसक्यो मासतिर चाहिँ एकैछिनमा पिचमा आइपुग्यो। यहाँ मासतिर घर आइपुगिसक्यो, कस्तो कालो आएको। अनि यो नि अब लुत्तै निस्क्यो यसरी तानेको त लाग्छ लाग्नु त, धेरै पुरानो भइसक्यो यो, त्यसैले पुरै बिग्रिसक्यो। यसरी छिराउनुपर्छ, लागि पनि सक्यो। यहाँ फुपू यस्तो माथि घरमा हजुरमाहरू चाहिँ ढल्केबारतिर जानुभएको अरे। अब एउटा राखेको त छैन त, ए उता अरे। यस्तो छ पानी पर्ने बेलाको माहौल, परि नै रहेछ। कस्तो यो उडिरह हो, यसरी उड्छ हिलो। यहाँ पिच बनाइसक्यो, अस्ति भरे बनाएको यति मात्र के खानु बनाएको हो, तर बनाएको पनि ठिकै भयो। त्यहाँ जहिले हिलो हुन्थ्यो, यहाँ ऊ त्यहाँ अलि उता जहिले हिलो भइबस्थ्यो, बनाएको पनि ठिकै भयो।
सुत्ने ठाउँ हो क्या, राति सुत्ने ठाउँ। हरेक माल बाबा पानी परेको त्यहाँ गएको होला प्रति घरको ग्वाली। ओ म हिँडेको अघि यस्तो भएछ। एक दुईवटा फोटोसोटो खिचियो त्यहाँ, त्यहाँ मुवा लड्काएर त्यो छाता बोकेको एक दुईवटा फोटो हान्यो, राम्रो आएन। कपाल मान्छे राम्रो हुनु पऱ्यो नि त फोटो राम्रो आउनुको लागि। यस्तो गाडी नै गाडी छ, यो भित्र कति साँप होला अनगिन्ती। साथीको बाउको बाइक 220 पल्सर किर्तिसको यस्तो देखिरहेछ। मुखपट्टि देखाउन अलिक गाह्रो हुन्छ, त्यसैले म उयो देखाइरहेको छु अगाडि मात्र यसरी। तास खेल्ने मान्छे त अहिले कोही रहेनछ, नभए अघि कतिजना थियो, 10-15 जना। काम हुँदैन आजकल, अनि खेल्दै बस्यो टाइम पास। तर मलाई चाहिँ खेल्नु आउँदैन है। अब गएर पढ्ने अनि दिउँसो खेल्ने। त्यो अघि एमसाले अन्डर 16 उयो हुन्छ भनिरहेको थियो टुर्नामेन्ट, हामीलाई पनि पत्र दिन्छ भनिरहेको थियो। अनि चाहिँ ट्रेनिङ गर्ने अघि बोलाइरहेको थियो मलाई घरमा आएर। आँखामा आँसु अनि एक्जाम सिद्धेपछि छुट्टी पनि हुन्छ। इक्जाम त बिहानै सिद्धिन्छ, एक कोचिङ पनि हुँदैन इक्जामको बेला। अनि खेल्यो दिउँसो दिउँसो पढ्यो, अनि साँझतिर खेल्नु गयो, नभए गर्मीले मरिहाल्छ नि। अनि मजा आउँछ। मलाई मेरा यस्तोमा बाइक हाँक्नु दिनु नि मलाई, कस्तो मजा आउँथ्यो। बाइक हाँक्नु दिँदै दिँदैन, दिन्छ काम पर्ने बेला मात्र दिन्छ, किनभने पेट्रोल फ्रीमा आउँदैन, बाइक पानीले कुद्दैन, पानीको पनि पैसा लाग्छ त है। पोहोर बिरुवा ए पोहोर बारी धानवाला आयो, अब धान गाछी, धान गाछी रे फेरि यत्रो यत्रो यो धानबारी। अहिले नै यस्तो खतरा देखिरहेको छ, झन् ठुलो यो अलि ठुलो भएपछि त कस्तो बवाल देख्ला है। भिडियोमा त त्यति राम्रो देख्दैन, रियलमा त बब्बाल देखिरह। ल म नबोलिकन गर्छु ल, ल एकछिन नबोलिकन गरौँ भनेको त यो हावाले त छातै पल्टाइदियो यार। छिटो छिटो गर्छौँ अनि पढ्न थालौँ अब। आजकल मलाई धेरै काम भइरहेछ, यो इक्जाम आएकोदेखि पढेको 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 पढेको, अनि घरको काम पनि गरेको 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 हम थाकिहालेछु। ओ आपको जुप्पा जुप्पा।
आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.